एउटा बोरा निकालिदिनु न। हेरेर गर न, कता गयो त्यो?
उता फ्रिज पछाडि।
फ्रिज पछाडि गयो?
के भन्नु?
छैन त झन्। यहीँ मुनि हेर न, छैन मुनि।
यो देख्छु।
राख्नु, बाहिर राख्नु।
यहाँ त फ्रिज मुनि।
फ्रिज पनि रहेछ। फ्रिज बन्द गरिदिन्छु र गर गर, करेन्ट लाग्छ।
प्लग नै छ त नि त, त्यत्रो गरिसकेपछि।
ठ्याक्कै कुना गरेर बसेको, बाँसले गर्दा नि आउँदैन है।
त्यही त, डराउँछ नि त, अनि त्यो झ्याप्प निस्किनु खोज्दैन क्या।
मैले बाँसले पत्ता लगाएको हेरेको होइन, यसो गर्दा भनौँ न जीप जस्तो।
मैले अघि नै फोन हानेको थिएँ हजुरहरूलाई। मुखमा हान्दा मुसा खाएर बसेको रहेछ। सर्प च्यापेर बसेछ भन्नु आज त, म त हेर्दा मुसा च्यापेर बसेको रहेछ नि त।
मुसा खाएको।
हुन्छ, आउनु बाहिर आउनु।
मुसा।
के ल्याउने रहेछ कि कसो?
होइन, यसले मुसा नत्र कुखुराको चल्ला चाहिँ खान्छ। कुखुराको चल्ला छ र? कुखुराको चल्ला छ यहाँ?
सर्प हिजो हाम्रोमा पसेको यो चाहिँ किचनमा
ठ्याक्कै यही हो हाम्रो भएको सर्प।
हाम्रो भाइले रेस्क्यु गरेको ठुलो।
सर्पलाई चाहिँ अब अहिले मैले यसलाई जिस्काइरहेको छु नि त, त्यही भएर मलाई हान्न आएको हो, नत्र अनि मान्छेको नजिक पर्न खोज्दैन क्या सर्पहरू चाहिँ। ओकाल्न लाउने हो।
केही गर्दो रहेछ है।
भिडियो गर्नुहुन्छ? भिडियो भइरहेछ। हजुर।
ओकाल्न लाउने हो।
अब बोरामा राख्नु भएछ नउकालम।
बोरा ल्याउनु नि त, राखिदिइहालौँ।
बोरा यहाँ छ अरे। डाइरेक्ट हाल नि त्यसले त्यो हातले।
फेरि हामीले हातले समातेको।
ल, सुन्नु, बरु यो धामन सर्प चिनाइदेऊ न एकचोटि राम्रोसँग।
सुन्नु त।
सुन्नु है, धामन सर्प राम्रोसँग चिन्नु यो सर्पलाई। अब यहाँनिर वरिपरि यस्तो खेतबारीहरू जङ्गल जस्तो ठाउँ छ नि त, यही धामन सर्पहरू आयो भने डराउनु पर्दैन यस्तो खालको सर्पसँग। तर यो बाहेक अघि अस्ति यो बाहेक अस्ति सर्प खाएर बसेको थियो भन्नुभयो नि, त्यो वाला सर्पसँग चाहिँ डराउने हो। हामी चाहिँ त्यही आयो भनेर आएको हो, हामीलाई त्यसैको बारेमा फोन आएको थियो, अनि त्यही भएर आएको हो। के अरे यो सर्प आयो भने धपाइदिनु भयो भने चाहिँ केही गर्दैन यसले। यसले झ्याप्प टोक्दैन, टोक।
फेरि सुन्नु है, के अरे हामीले जस्तो अब हातले समात्यौँ नि त, हामीले त सर्प चिन्यौँ समात्यौँ होइन, तपाईँहरूले चाहिँ यिनीहरूले समातेको भनेर चाहिँ नसमात। ल, अघि रेस्क्यु गरेको ऱ्याट स्नेक चाहिँ अब हामी रिलिज गर्दैछौँ है।
केही छैन।
फोटो खिच्नु भएको छ कि छैन?
अह, छैन नि त्यो त।
त्यो फोटो नभएर हो कि यस्तो टाइम लागेन।
सानो लामो तर खैरो छ क्या पुरै, अनि हल्का टाउकोमा कालो कालो छ कि।
त्यसो भए कमन प्रिन्टेड होला।
Might be.
यो
वासिङ मेसिन पनि
कता मैले आवाज गर्दैछु ननिस्किने।
टोकिहाल्छ कि फेरि अन्त। आफ्नै घरको लक्ष्मीलाई तिमी नै समात। म यताबाट खिच्छु, तिमी यताबाट जान्छौ।
यसलाई अझै यता सार्नु यार। ओइ, चप्केर बसेको छ त हेर त्यो।
ए, यहीँ रहेछ त। यो त डाइरेक्ट उसमा पनि जान्छ त। ए, म त कहाँबाट क्यामेरामा यस्तो आयो भनेको त यार, माकुराको जालमा रहेछ त।
केमा ए यस्तो लकमा अड्केर बसिरहेको रहेछ।
ए हो।
होइन, छोडो छोडो, म त राख्छु।
ल हालिदिउँ यसमै।
ल होइन त। म त ठुलो बराबर राख्छु न। होइन।
त्यहाँ फालेको।
तर मलाई यो हरियोको टाउकोमा प्याट्ट हानेर पोज दियो होला भने चाहिँ डेन्जर मजा लाग्ला यार आज।
मलाई यो हरियो सर्प कस्तो राम्रो लाग्छ।
नानीलाई यो सानो हुक छोडिदियो कि घरमा।
अनि वरिपरि।